साथीहरू नमस्कार, आजको विशेष नयाँ भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई केही नयाँ अपडेट्सको बारेमा जानकारी गराउनेछौँ। तपाईहरूले तपाईहरूको कम्प्युटरमा एउटा नोटिफिकेसन देख्नुभएको होला। तपाई विन्डोज 10 युज गर्नुहुन्छ भने तपाईलाई टाइम टाइममा के गरिरहेको हुन्छ भने माइक्रोसफ्टले एउटा नोटिफिकेसन दिइरहेको हुन्छ र त्यसमा लेखेको हुन्छ मोर is possible Windows 11 भनेर। त साथीहरू, तपाईले यस्तो नोटिस किन आउँछ त तपाईहरूको कम्प्युटरमा? तपाई विन्डोज 10 प्रयोग गर्नुहुन्छ र तपाईको कम्प्युटरमा यस्तो नोटिफिकेसन आइरहेको हुन्छ या तपाईको ल्यापटपमा आइरहेको हुन्छ, आखिर किन आउँछ त? यसको बारेमा आज हामी यो भिडियोमा विशेष चर्चा गर्नेछौँ। त साथीहरू, तपाई हाम्रो युट्युब च्यानलमा पहिलोचोटि नयाँ आउनुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला र यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर र हाम्रो यो भिडियोलाई लाइक गर्न पनि नबिर्स्नुहोला। त साथीहरू, आउनुहोस् भिडियो सुरु गर्छौँ। त साथीहरू, आजको हामी यस भिडियोमा हाम्रो मेन उद्देश्य भनेको तपाईहरूलाई चाहिँ एजुकेसनल पर्पोजले हामी तपाईहरूलाई चाहिँ सिम्पली आज विन्डोज 10 को बारेमा हामी तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। सिम्पली यसमा तपाईले तपाईको विन्डोज 10 चलाउनुहुन्छ, तपाईको पिसीमा विन्डोज 10 छ र तपाईको पिसीमा चाहिँ सिम्पली एउटा मेसेज आउँछ, त्यसमा के लेखेर आउँछ भन्दाखेरि मोर is possible Windows 11 भनेर आउँछ। यो तपाईको माइक्रोसफ्टबाट आउने गर्छ। त साथीहरू, तपाईहरूलाई थाहा भएकै कुरा हो के भन्दाखेरि सिम्पली जब माइक्रोसफ्टले 2000 विन्डोज 2007 छ, जुन हाम्रो चाहिँ 7 भन्ने भर्जन थियो विन्डोज 7, त्यसको लागि चाहिँ यसमा स्पेसली के थियो भन्दाखेरि उसले त्यो विन्डोज 7 को जति पनि उसले समर्थनहरू थियो, अर्थात् उसले चाहिँ दिएको त्यसमा चाहिँ जुन टेक्निकल सपोर्टहरू थियो त्यो सबै चाहिँ उसले बन्द गरेको थियो र फ्री अपडेट्सहरू पनि बन्द गरेको थियो। त्यो कतिमा बन्द गरेको थियो त तपाईँको जनवरी 14 2020 मा माइक्रोसफ्टले यसको आधिकारिक रूपमा चाहिँ यसलाई बन्द गरेको थियो। त साथीहरू, त्यसै गरी तपाईँको विन्डोज 8.1 लाई पनि के गरेको थियो, बन्द गरेको थियो, 2023 जनवरी 10 मा बन्द गरेको थियो र त्यसपछि त्यसले चाहिँ विन्डोज 10 ल्यायो। र अहिले कुरा के भइरहेछ भन्दाखेरि तपाईँको त्यहाँमा मेसेज किन आउँछ भन्दाखेरि सिम्पली मेसेज आउनुको कारण मोर is possible Windows 11 भन्नुको मतलब त्यसमा तपाईँले देख्नुहुन्छ होला on October 14 2025 Windows 10 will stop receiving technical support and free updates भनेर लेखेको छ। त तपाईहरूले त्यसमा के बुझ्नु पर्यो भने तपाईको यदि सिस्टममा तपाईको चाहिँ अलिकति हैन 4 GB भन्दा ऱ्याम बढी छ र तपाईको चाहिँ अलिकति स्टोरेज क्यापासिटी हाई छ भनेपछि तपाईको जुन प्रोसेसर अलिक बढीको छ भने तपाईले विन्डोज 11 मा त्यसलाई अपडेट गर्नुहोस् भनेको हो। यदि तपाईहरूसँग तपाईको ल्यापटप पुरानो भर्जनमा छ भनेपछि त्यस्तो बेलामा विन्डोज 11 सपोर्ट गर्दैन। त्यस्तो बेलामा तपाईले पेन ड्राइभबाट चाहिँ तपाईको चाहिँ अलिकति टेक्निकल्ली तपाईले जुन हार्डवेयर सिस्टमलाई चेन्ज गरेर तपाईले विन्डोज 11 अपडेट गर्नुपर्ने हुन्छ। त साथीहरू, यसमा हामीसँग के छ भन्दाखेरि सिम्पली अब हामीले बुझ्नुपर्ने कुरा भनेको यो मेसेज आउनुको कारण के हो भने जसरी विन्डोज 7, विन्डोज 8.1 जुन हाम्रो थियो त्यो सबै उसले हटायो, जसमा चाहिँ टेक्निकल सपोर्ट भनेको माइक्रोसफ्टले जुन आफ्नो प्रयोगकर्ताहरूलाई, विन्डोज प्रयोगकर्ताहरूलाई दिने सेक्युरिटी थियो, टेक्निकल सपोर्टहरू थियो, त्यो चाहिँ के गर्दैछ अब उसले बन्द गर्दैछ। हो, त्यसै गरी अब विन्डोज 10 को पनि के गर्दैछ भने उसले बन्द गरिरहेको छ। त यो बन्द गर्नुभन्दा पहिला उसले चाहिँ नोटिफिकेसन दिइरहेछ, सबै कम्प्युटरहरूमा एउटा नोटिफिकेसन पठाइरहेको छ। उसले के भनिरहेको छ भन्दाखेरि तपाईँ यसलाई विन्डोज 11 मा अपडेट गरिहाल्नुहोस्, विन्डोज 11 मा अपडेट गरिहाल्नुहोस् भनिरहेको छ। किनभने माइक्रोसफ्टले घोषणा गरेको छ कि विन्डोज 10 को समर्थन 14 अक्टोबर 2025 मा चाहिँ अन्त्य हुनेछ भनेर भनिसकेको छ। तपाईले हाम्रो यो नोटिफिकेसनमा पनि हेर्न सक्नुहुन्छ, more is possible Windows 11 on October 14 2025 Windows 10 will stop receiving technical support और फ्री अपडेट्स भनेर भनेको छ। यो मलाई केही दिन अगाडि आएको थियो मेरो पिसीमा, मैले पनि विन्डोज 10 नै चलाइरहेको छ अहिले। तपाईहरुले अब 11 मा म यसलाई अपडेट गर्नेछु पछि। तपाईहरुले पनि यस्तो तपाईको कम्प्युटरमा आएको छ र आएको छैन भने पनि तपाईहरुले यसलाई के गर्नुपर्ने हुन्छ, विन्डोज 11 मा अपडेट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरुले तपाईको सेटिङमा अपडेट्सभित्र गएर त्यहाँ चाहिँ तपाईले अपडेट भन्ने विन्डोज 11 मा तपाईले क्लिक गरेर यहाँबाट अपडेट गर्न सक्नुहुन्छ। र तपाईलाई अपडेट गर्न आउँदैन भने हामीलाई कमेन्टमा तपाई कमेन्ट गर्नुहोला, त्यसको लागि पनि हामी छुट्टै भिडियो बनाउने छौँ साथीहरू। त साथीहरू, हामीले त्यो नगर्यो भने, अपडेट नगर्यो भने के हुने हो त भन्ने कुरा पनि हुन्छ। त नगर्दा के हुन्छ त भन्दाखेरि तपाईहरुले के बुझ्नु पर्यो भने यदि तपाईले विन्डोज 10 छ र त्यसको चाहिँ माइक्रोसफ्टले त्यसको समर्थन बन्द गर्छ, उसले त्यसको कुनै पनि तपाईलाई टेक्निकल सपोर्टमा सहयोग गर्ने होइन, त्यसपछि चाहिँ हो त्यही भएर चाहिँ अब उसले विन्डोज 11 युज गर भनिरहेको छ। यदि तपाईहरुले त्यो युज गर्नुभयो भने तपाईलाई कुनै समस्या आउन सक्छ, त्यसमा चाहिँ विभिन्न कुराहरू सुरक्षा अपडेटहरू हुन्छ र बग फिक्सहरू वा कुनै प्राविधिक सहयोगहरू प्राप्त हुँदैन। तपाईलाई माइक्रोसफ्टबाट तपाईको कम्प्युटरमा केही समस्या भयो भने त्यहाँबाट चाहिँ त्यो सल्भ हुँदैन। त्यही भएर तपाईले के छ भने आफ्नो कम्प्युटरमा तपाई आफ्नो कम्प्युटरको सिस्टमलाई सुरक्षित राख्न चाहनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ तपाईले विन्डोज 11 चाहिँ अपडेट गर्नै पर्ने हुन्छ। किनभने अक्टोबर महिनाको 14 गतेबाट 2025 को यही वर्षको तपाईको चाहिँ के हुँदैछ त सिम्पली तपाईको विन्डोज 10 को जो माइक्रोसफ्टले टेक्निकल सपोर्ट या अरू जे सुविधा दिएको थियो त्यो सबै उसले बन्द गर्दैछ हो। सो त्यही भएर तपाईहरुले के गर्नुहोस् त भन्दाखेरि आफ्नो कम्प्युटरमा विन्डोज 11 अपडेट गरिहाल्नुहोस् है त साथीहरू। त साथीहरू, तपाईहरुलाई यसै गरी तपाईको कम्प्युटरमा पनि नोटिफिकेसन आएको होला, जसरी यसमा मोर स्पेसिबल विन्डोज 11 भनेर आएको छ। यसै गरी तपाईहरुलाई पनि मेसेज आएको होला। पक्कै पनि तपाईले त्यो मेसेज आएको छैन भने पनि तपाईले विन्डोज 10 छ तपाई चलाइरहनु भएको छ भने यसलाई अपडेट गर्न चाहिँ नबिर्सनुहोला। त साथीहरू, आजको हाम्रो विशेष भिडियोको बारेमा हामीले चर्चा गर्यौं, जसमा विन्डोज 10 को बारेमा, त्यहाँदेखि विन्डोज 11 मा अपडेट गर्ने नगर्यो भने के के हानि हुन्छ भनेर हामीले विशेष यो भिडियोमा चर्चा गर्यौं। त साथीहरू, तपाईहरुलाई हाम्रो यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यसलाई लाइक गर्न र सेयर गर्न पनि नबिर्सनु।